हेलो साथीहरू, गुड मर्निङ। स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ न्यू भिडियोको साथमा म तपाईहरुको सामुने आइसकेको छु र अहिले चाहिँ म आमालाई लगेर अल्ट्रासाउन्ड गर्नु आमाको लागि जाँदैछु र म चाहिँ तपाईहरुको सामुने त्यही सानो ब्लग लिएर आएको छु। हेर्दै गर्नुहोस् मेरो ब्लग। के मिलाउनु भएको आमा? हाँ, बेग मिलाएको। ल आमा पनि रेडी भइसक्यो र म पनि रेडी भइसकेँ। अब जाँदैछु साथीहरू, हेर्दै गर्नुहोस् र अन्तिमसम्म पनि हेरेर साथ दिनुहोस् होला हो, स्किप नगरी। र अब चाहिँ निस्केको आमा र म घरबाट। हिँड्नु यहाँ आमा, मेरो आमा उहाँ पुगेर लु भयो, हिँड्नुहोस्। यहाँ आमा चाहिँ भोकै लाँदैछु साथीहरू, अल्ट्रासाउन्ड गर्नु हो। अब अल्ट्रासाउन्ड गरेर चाहिँ खाना खुवाउँछु। ल साथीहरू, हामी दुईजना जाँदैछौँ हो। आमालाई त दोहोऱ्याउँदै लानुपर्छ, हिँड्नु सक्दैन। ल साथीहरू, म चाहिँ तपाईँहरूलाई वहीँ पुगेर है देखाउँछु। ल साथीहरू, यहाँ चाहिँ हामी थ्रिजनमा आइसकेको छौँ र अब चाहिँ भित्र पस्ने। यहाँबाट चाहिँ हामी भित्र पस्छौँ। म चाहिँ थ्रिजनमा आइसकेको। ल साथीहरू, हामी चाहिँ हस्पिटल आइसकेको छौँ र हस्पिटलमा चाहिँ अहिले चाहिँ हो नाम चाहिँ लेखायो हामीले हो। र आमा चाहिँ पर बसिरहनु भएको छ। अन्तखेरि म चाहिँ यहाँ बसेको, सिट होइन पुरा बिचबिची आमा यहाँनिर बसिरहनु भएको छ हस्पिटलमा। अन्त आमाको नामको एन्ट्री गरिकन बसेको। अब अल्ट्रासाउन्ड गर्नु लागि चाहिँ बोलाउनु हुन्छ अरे हो। आधी घन्टाको बादमा चाहिँ बोलाउनु हुन्छ होला हो। अजीले पानी खानु हुँदैछ। अहिले नाम बोलाउँछ हाम्रो पनि त्यसरी नै। ल अझै नाम सुन्दै जानु है। अझै ओ अझै अरुणा प्रधान भन्छ हो। हेर्नु, यस म्याम भन्नु ल, किन भन्ने? यस म्याम नभन्ने। अझै हेलो भनिदिनु न आमा, आमा हेलो हाई भनिदिनु न। अजीको ध्यान कता? अजीलाई चाहिँ यहाँ 5 नम्बरमा हालिसकेको छ अल्ट्रासाउन्डको लागि हो साथीहरू। यहाँ चाहिँ 8 नम्बर। अहिले त 12:30 भइसकिसक्यो हो। अब आधी घन्टाको बादमा चाहिँ रिपोर्ट दिन्छ अरे र रिपोर्ट थाप्ने हो। बिचरा आमालाई चाहिँ खाली पेट ल्याएको, भोक लागिसक्यो होला हो बुढी आमालाई। यो 8 नम्बरमा चाहिँ रिपोर्ट दिन्छ अरे हो साथीहरू। रिपोर्ट पनि भयो हाम्रो। आउनु आमा। ओ अब घर गएको निस्केको साथीहरू हो। आउनु साथीहरू, अब चाहिँ घरपट्टि लागेको। ल भात खायो भने अब उहाँ गएर पकाउनु ढिलो हुन्छ नि त। ल साथीहरू, यहाँ त चटनी दोकान रहेछ हो। ल आउनु है साथीहरू, ल के छ रिपोर्ट चाहिँ के आयो नि?
आउनु बोजू आउनु। लु लु यहाँ चाहिँ हामी अहिले लन्चको लागि यहाँ आएको छौँ हो होटेलमा। अन्त लु आमा मेनु हेरेर मगाउनु, मिनु हो कि मेनु हो भने हेरेर। लु छिटो अझै छिटो यहाँ हेरेर मगाउनु अरे हौ मम्मी।
चाउमिन खान्छ, चाउमिन।
चाउमिन खाने? ल ल चाउमिन खाने रे एकछिन। चाउमिन
Chowmein, veg, chicken, veg,
veg एक एक प्लेट।
तिमीले पनि खानु न बिहान पेटीमा।
अब हाम्रो आमाले चाहिँ चाउमिन खाने रे हो, बिहान खाली पेट आएको अल्ट्रासाउन्ड गर्नु र चाउमिन खाने रे। अन्तखेरि अब दुईजना चाउमिन खाने हो, आमा र म। अन्तखेरि भातै खाएको भए हुन्थ्यो आमा, अरिलो एक त बजिसक्यो।
खान बजोस् खानु
अब गएर पकाउनु अन्त भात।
नपकाउनु, त्यही भएर
हँसिराख्नु, जल्दी लाओ जल्दी लाओ,
पेट कोकायो।
पेट कोकायो जल्दी लाओ, जल्दी पानी पानी खा। लु साथीहरू, हाम्रो आमालाई पनि हेरिराख्नुहोस् है, बुढी अझी छ हो, बुढी आमा छ। मेरो आमा पनि क्याप्चर हुन्छ हो, मेरो भिडियोमा क्याप्चर रहन्छ, पछि तक हेर्नु पाउँछ मेरो आमालाई पनि हो। आयो र धेरै धेरै कति वर्षपछि पनि हेर्नु पाउँछ नि त भनेर मैले क्याप्चर गरिरहेको छु है मेरो आमालाई। अन्तखेरि हेर्नु यस्तो बुढी आमालाई दोहोऱ्याउनु पर्छ हो, बाहिर चाहिँ दोहोऱ्याउनु पर्छ कि साथीहरू, घरमा चाहिँ फेरि रिफ्युजी हुन्छ नि। कोही बेला म बाहिर गएको बेला खानाहरू बनाएर राखिदिन्छ हो, नानी र मेरो नानी र बुढालाई पनि दिइहाल्छ। अन्त यहाँ बाहिरतिर हिँड्दा मात्रै दोहोऱ्याउनु पर्छ आमालाई हो। अझीको पेट कराइसक्यो अरे, खै त चाउमिन त आउँदैन त, पानीले तिर्छ, पानीले भोक मेटाउन आँटिसक्यो आमाले।
छिटो तयार भएछ त भनेको है।
ल साथीहरू, हाम्रो चाहिँ यहाँ आइसकेछ चाउमिन हो। यहाँ आमाले भोकले स्टार्ट गरिसक्यो, भोक लागेर साह्रो परिसकेर स्टार्ट गरिसक्यो आमाले हो। बिहान केही नखाइलाको अल्ट्रासाउन्ड गर्नु, अन्तखेरि चाहिँ मिठो रहेछ आमा, कस्तो रहेछ?
के त
ए ठिकै छ। अचार रहेछ, अचार हाली खानु ल। यहाँ मेरो खासै त राम्रो लागेन है साथीहरू, अब म पनि खान्छु है साथीहरू। यता हेर्नु त आमा, आइचा। यहाँ चाहिँ तितिरीको अचार र उता त्यो ग्रिन चिल्ली अचार रहेछ क्या, हरियो खोर्सानीको अचार र तितिरीको अचार दिँदो रहेछ साथीहरू। लु साथीहरू, अब म पनि खाएँ हो, आमाले त अघि खाइसकिसक्यो, खाइसक्नु आँटिसक्यो, अब म खाएँ ल। मिठो भयो, म पनि खान्छु साथीहरू।
साथीहरू दुइटै फिनिस, आमा र मेरो। अब यहाँबाट चाहिँ निस्किन्छु हो। अब लन्च भयो होइन, कि गएर पकाउनु आमा? नपकाउनु? ए ल ल पुग्छ। ल साथीहरू, अब चाहिँ हामी निस्केको यहाँबाट। के लगाएको त्यसले त शीतल पो हुन्छ त। त्यहाँ कि तिमीलाई दिनु? लु निस्किनु आमा, ब्याग बोक्नु। लु सिलगढी रोड पनि यहाँ छ साथीहरू, सिलगढी रोड यहाँनिर हो। तपाईँलाई आइसक्रिम के कुन चाहिँ खान्छ? चोकोबार नि भाइ, चोकोबार छ? दिनु न। कसरीको छ? 20 रुपियाँ दुइटा देऊ ल, दिन्छु। उयो समाउनु त आमा। अब चाहिँ यहाँ आइसक्रिम खाने अरे हौ आमाले, अजीले आइसक्रिम खाने अरे हो। अझ हिँड्नु नसकेर सर सिलगढीमा पनि गर्मी चढ्यो साथीहरू। एयरभ्यू मोडमा आइपुग्यौँ। यो चाहिँ एयरभ्यू मोड। जाउँ ल, भयो, आउनु आमा, आउनु न। यस्तो अटोहरू छ कि साथीहरू, हाम्रो सुकुना जाने अटोहरू त कति ढिलो हो, एउटा पाउँदैन। बस्नु हो त्यतै।
यता बस्नु
सजिलो भयो, सजिलो छ
होइन।
तपाईँलाई हौ, सजिलै छ भनेको। ए मेमेहरू कहाँबाट आउनुभएको होला? दुईजना मेमेहरू। ए अब यहाँ चाहिँ पुच्का खुवाउनु पऱ्यो नि आमालाई, बिचरा बुढी मान्छेले के के खानु मन गर्छ हो। आमाले पुच्का खाने उता जानु आमा, तपाईँ खानु ल पहिला। मिठो रहेछ आमा। अझै कतिवटा खानुभयो? एउटा हाल्दा त भयो, एउटा भन्दैछ आमाले। लु मिठो भयो आमा। लु साइड, अब म खान्छु ल। ल ल साथीहरू, अहिले चाहिँ हामी चाहिँ घरमा आइपुग्यौँ। आजको चाहिँ त्यही थियो नर्मल ब्लग र आमालाई हस्पिटल लगेको र ल्याएकोमै सक्यो है। र आजको लागि यति नै, बाई बाई।